Hello hello hello, welcome back new भिडियोमा सबैजनालाई। चुकारीमासिता। अब धेरै पछि भिडियो हाल्दैछु म है। कृपया पुरा भिडियो हेरेर कमेन्ट गर्न नभुल्नुहोला, सेयर गरिदिनु होला भन्ने कुरा चाहिँ म सुरुमै विनम्र अनुरोध गर्दछु। मैले चाहिँ अब यहाँ म चाहिँ आज एउटा यो बाहिर जान लाग्छु। बाहिर भन्दा नि मेरो चाहिँ यहाँ चाहिँ यो सामानहरू यो ग्याजाङ गुजुङ छ क्या। यो नयाँ ठाउँ आएको, नयाँ रुम, अनि फेरि एक्लै छु अहिले। अब यतापट्टि मेरो साथीहरू भन्दा नि साथी एउटा आउनै बाँकी छ। अब पुरानो ठाउँबाट यहाँ आउनै छ, अब एक दुई दिनमा आउँछ होला। त्यहाँ भद्रगोलको अवस्था छ यहाँ है, किताबहरू सब भद्रगोल छ। अब यहाँ यो माइकहरूको सिस्टम खोज्दा खोज्दा हैरान भइसकेँ। अब मेन सुत्ने ठाउँ यो हो, सुत्ने ठाउँ चाहिँ यो हो, तर यो यति ठुल्ठुलो छ कि आम्मामामामा, माथि सुत्दाखेरि खुट्टा तल झर्छ यार। त्यही भएर म सुत्न सक्दिनँ, म ज्यान दुख्ने मान्छे झन् बढी ज्यान दुख्यो भनेर म चाहिँ यहाँको फलाम चाहिँ निकालेर यहाँ हालिदिएर अनि भुइँमा सुत्दैछु म। अवस्था यस्तो छ। म चाहिँ अहिले यहाँ एउटा गाउँमा आएको छु। अब गाउँको भिडियो म अब देखाउँदैछु। म अब मेन सामान थोरै थोरै सामान किन्नु छ, त्यही भएर म बजार जाँदैछु। त्यही भएर त्यो भिडियो पुरा भिडियो हेर्नु होला। म आएको ठाउँ कस्तो छ, गाउँको सम्झना दिने छ। अब चाहिँ पुरा भिडियो हेर्नु होला है त। अब म स्कुटीमा जाँदैछु भन्दा म लाइट मार्नेछु, लाइट मार्ने बिर्स्यो भने त बर्बाद पर्छ ल है त। अब म चाहिँ बाइक निकालेँ, बाइक त निकालेँ कि, तर यहाँ अब यो ठाउँ चाहिँ नयाँ भएर म चाहिँ सबै कुरो यहाँ अब कतै जान पऱ्यो भने नियर नियर हान्यो अनि आफू कता जान लाग्छु त्यहाँको लोकेसन हान्दै हान्दै हिँड्न परेको छ अवस्था नयाँ ठाउँमा। यस्तै छ मेरो जिन्दगी। अब सायद अब अरू अरू पनि विभिन्न ठाउँ पुगेको छ है, त्यहाँको लोकेसन हान्दै हिँड्दै होला। म चाहिँ अहिले चाहिँ पुरै नेपालबाट चाहिँ यहाँ जापान आएको जस्तो अनुभव भइरहेछ। अब यहाँ चाहिँ गाउँको यो गाउँ नै छ क्या, यो गाउँ जस्तो होइन गाउँ नै छ हाम्रो नेपालको चितवन जस्तो। यो म बसेको एरिया टक्क हावापानी आनन्दको छ, त्यस्तो पछुतो लाग्ने ठाउँ चाहिँ छैन। अब किनकि अब 4 वर्ष त यो जापानमै बसिसक्यो, 4 वर्ष यो फुकुओका भन्ने ठाउँ बस्दा बस्दा दिगदार भइसकेको थियो। अब अहिले चाहिँ आनन्दको गाउँ आइपुगेको छ। अब गाउँको भाइब्स आइरहेछ क्या, आनन्दले हावापानी टक्क मिल्नेवाला जस्तो। वरपर हेऱ्यो भने डाँडै डाँडा छ क्या, वरपर हेऱ्यो डाँडै डाँडा। अनि त्यहाँको हावा यस्तो चल्छ राति, यस्तो चल्छ, गाउँतिर चल्थ्यो त हावा हुरी हुन्डुरी के के हो त्यस्तै छ क्या। अब म चाहिँ आज एउटा त्यही अघि भनिहालेँ सामान लिन जान लाग्यो। अब त्यो सामान लिन त जानलाई, तर यहाँ आज मेरो यो स्कुटीमा चाहिँ पेट्रोल कम छ क्या, त्यो भएर म आज अब स्कुटीमा पेट्रोल पनि हाल्न पर्ने अवस्था छ। ल अब यहाँ रोकिनु पर्यो। ल अब पुरै ठाउँहरू हेर्नु होला कस्तो छ के छ, मनमा लागेका कुराहरू चाहिँ पुरै कमेन्ट बक्समा छरपष्ट गरिदिनु होला भन्न चाहन्छु। अब आजको साउन्ड कस्तो आइरहेछ त्यो पनि भन्नु होला। धेरै पछि भिडियो हाल्यो, भिडियो हाल्छु भन्यो, भिडियो खिच्यो अनि झ्याउ लाग्ने क्या, एडिट गर्न झ्याउ, कहिले के मिल्दैन कहिले के मिल्दैन, कहिले अब को आइदिन्छ यहाँ फेरि। अब भिडियो गर्दैको कसको बुढी कसको बुढासँग हिँडिरहेको हुन्छ यहाँ। यो अलि ल्याङ ल्याङ थियो क्या उता फुकुओका हुँदाखेरि, फेरि फुकुओकामा मात्रै होइन यो वरपर सायद त्यस्तै होला, फेरि भन्दाखेरि नराम्रो होला। अब हुने त्यही हो भइरहेछ त्यही पनि, अब फेरि सबैजना त्यस्तो छ पनि भन्ने होइन, त्यस्तै त्यस्तै हुन्छ कि। अनि भिडियो गर्दै गयो अनि फेरि आफैलाई हाल्नलाई अलि मनमा लाग्दैन कि कसैको, फेरि कसैको होइन प्राइभेसी यताउता भन्ने हुन्छ नि त, फेरि किन भिडियो हालिस भनेर मैले गर्दा कसैको घर बार बिग्रियो भने त बर्बाद परेन यार, बरु म भिडियो हाल्दिनँ भनेर म त्यस्तो हालिरहँदिनँ क्या, बिग्रियो बिग्रियोस् भनेर भिडियो हाल्दिनँ। अनि युट्युबमा अब सब्सक्राइब पुगेको छ, वाच टाइम पुग्दैन कहिले, हेरिदिनुहोस् न सबैजनाले हेरिदिनुहोस्, के छ र पैसा लाग्दैन है। म चाहिँ यहाँ कहाँ जानु होला भन्दाखेरि यहाँ एउटा बजार छ, यो मेरो यताको बजार भाडा पुग्नलाई चाहिँ छ भनेपछि स्कुटीमा अलिक बढी टाइमै लाग्छ। अब अनि रेलमा जानुपर्छ, रेलमा पुग्यो भने कति 200 जाँदा 200 आउँदा 400 रुपियाँ खलास हुन्छ क्या। ल रोकिनु भएर म अगाडिबाट राइट लाग्न पर्ने भनेपछि अब धेरै अगाडिबाट देखाइरहेको छ क्या यहाँ फेरि। उहाँबाट उता लाग्नु पर्ने, म यहाँ धेरै अगाडि आइपुग्यो, उता गाडी गाडी आइसक्यो। अब हेरौँ कसरी मिल्छ। अब यो पेट्रोल पम्प त ऊ हो पनि रहेछ, उहाँको त्यो पेट्रोल पम्प हो क्या, उहाँको पेट्रोल पम्प हो। अब त्यहाँ अहिले मिल्यो भने उताबाट आउँछु म। ए म उता पर्ने मान्छे हो, अब यहाँ गाडी गाडी छ क्या अहिले, सिधै यता जानु पर्छ। ल अब आफू नै भयो, आफू नै भयो नि होस्, अब के गर्नु होइन। म यता किन भन्दा यो स्कुटीको यता जान चाहिँ मिल्दैन थियो, त्यहाँ अब अगाडि लेखाएको छ क्या यता जाँदा नि मिल्छ है भनेर, त्यही भएर म यता हो। फेरि यो चाहिँ अलि आफू नै हो क्या, पछाडि गाडीहरू आइरहेको छ टनाटन लाइन लाएर, अब मलाई यहाँ अबेला भइसक्यो। अनि अब राइट जाने हो क्या, राइट जाँदाखेरि टक्क यहाँ रोकेर अब राइट जानुपर्छ। यता चाहिँ खासै पुलिस चाहिँ हिँड्दैन रहेछ, नत्र उता पुरानो ठाउँमा त घोइँ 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 गरेर हिँडे हिँडे गर्दै यता खासै त्यो एक्सिडेन्टहरू यताउता खासै कमै हुने हो कि के हो थाहा नै भएन क्या। म बस्ने ठाउँतिर त झन् गाउँ नै छ होइन, पुलिसलाई मात्रै दुःख यार। ल उताको लाइन खुल्यो, अब मेरो लाइन खुल्ने बेला भयो कि के हो। टक्क लाएर अब मेरो अनुहार देखिँदैन अहिले, किनकि मैले यहाँ यो अड्डन कुरो किनेको देखाएको छैन नि, अड्डन कुरो किनेको, यहाँ अड्डन कुरो यो उनी भएन क्या, के मिलेन के मिलेन, एउटा यहाँ चाहिने कुरै छैन अब। त्यही भएर अब यहाँ अहिले पछि अर्कै तालले अड्डाएर टक्क भिडियो गर्नेछु, चिन्ता नगर्नु होला। ल अब मेरो पाला आयो क्या यता जाने। यहाँको फेरि सिस्टम के हो के हो यो, खै नौलो देख्यो कि के हो यार, यस्तो यस्तो थिएन यार, उताको र यताको सँगै हुन्थ्यो, यो बाटो नै अल्टर छ यो। म त पहिलोचोटि त झुक्किएँ क्या, अब यहाँ जाने बाटै छैन, उता मान्छे रोकिरहेछ, अनि हरियो बोल्दा त हामी एकछिन रोक्नु पर्ने भन्छु, सबैजना गइसक्यो, आफू मात्रै एक्लो फेरि अब हराउन बजाउन थाल्छ पछाडि। अब मेरो स्कुटी लास्टै तात्यो यार, धने होला जस्तो भयो त। अब यस्तो गाडी रोक्यो, अब उतातिर त यतापट्टि साइड हुन्थ्यो क्या, यतापट्टि साइड हुन्थ्यो, अहिले त यहीँ अब यहीँ जानु पऱ्यो, नत्र भने यो यतापट्टि साइडमा चाहिँ टक्क स्कुटी अनि साइकल अनि मान्छेहरू हिँड्न मिल्थ्यो। अब यही ठाउँमा हिँड्न परेछ म, उतापट्टि खासै ठाउँै छैन क्या, बाटै छैन यार, सानो छ। अब काम गरेको छैन आएदेखि आनन्दले, अनि सुत्ने उठ्ने गर्दा गर्दा हैरान भइसक्यो। यही अब एउटा सामान किन्न पर्यो नि यता आउन परेको छ, अनि कस्तो भयो होला त, गाह्रो छैन त। जान्ला त अन्त हो होइन, तर यहाँ पनि रहेछ क्या। अब यहाँ जानु नमिल्ने ठाउँ हो कि हो, म चाहिँ गइदिन्छु किनकि यहाँ अब यतै जानु पर्ने छ त थोडी, म कहाँ जाने हो र। ओहो रन्किरहेको छ यार, रन्का बुधे रन्का भने जस्तो। यता आरोबाइटो छ क्या हो, यहाँ कामको लागि खाली छ क्या हो, कामको लागि खाली भए त नत्र कामको बुझिहाल्नु पऱ्यो यार। ल अब म चाहिँ गएँ, बत्ती सत्ती कुर्नु पर्दैन क्या, मान्छे सान्छे नआए चाहिँ कुदिहाल्ने हो। अब यहाँबाट इन गर्ने भने चाहिँ अब स्कुटी राख्ने ठाउँ कहाँ हो भन्ने कुरो थाहा हुँदैन। ऊ साइकल राख्न त्यहीँ लगेर राखिदिनु। अब यहाँ तोकेकै छैन क्या, यहाँ स्कुटी बाइकको लागि चाहिँ अब गाडीको लागि तोकेको हुन्छ, स्कुटीको लागि चाहिँ अह छैन क्या, त्यही भएर म यहीँ राखिदिन्छु है। ए यहाँ त पुरानो साइकल राख्ने ठाउँ रहेछ यार। ल म चाहिँ यो म भित्र खाइमनो साइमनो गर्छु। उज्यालो हुँदाखेरि भित्र पसेको सामान किन्नलाई यति सामान चाहिँ किनेँ मैले। सामान त किन्यो, अब लाने कसरी भयो क्या, मेन चाहिने भनेको यो हो मलाई, यो चाहिएर चाहिँ आएको। अब अरू त यो किन्दा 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 के के हुन्छ, के के किनिन्छ, के के किनिन्छ, यस्तो हुँदो रहेछ। अब उज्यालोमा आएको यो अन्धकार भइसक्यो यार। अब म चाहिँ यो खान्छु अनि मात्रै हिँड्छु। अब मैले चाहिँ अब यो खान पर्ने हुन्छ किनकि बिहानदेखि एकचोटि त्यहाँ भात खाएँ पढ्न गएको ठाउँमा, त्यहाँबाट मैले भात नि खाएको छैन, केही नि खाएको छैन, हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै मात्रै छ। अब रात परिसक्यो। अब म चाहिँ यो सामान किनिसक्यो। सामान किनेपछि चाहिँ अब म हिँड्छु। सामान पनि अड्डाउने तरिका फेरि डेन्जर राखिदिएँ मैले त टक्क। अब यो मात्रै लान गाह्रो भएर यो प्लास्टिकले यहाँ छिराएर यहाँ अड्काइदिएँ क्या, टेक्निक। अब मैले चाहिँ भिडियो गर्नलाई यहाँ राखेँ है टक्क। अब यहाँबाट चाहिँ भिडियो गरिछ, अब कस्तो आउँछ के आउँछ थाहा छैन, पहिलोचोटि हो यहाँ राखेर गरेको। अब अघिदेखि माइकमा गरेको खासै साउन्ड राम्रो आज छैन क्या, यो साउन्ड के हुन्छ के हुन्छ खै म नि बुझ्दिनँ। सकेसम्म राम्रै आओस् भन्ने हो, के कसो हुन्छ कमेन्ट गर्न नभुल्नु होला है त। यो चाहिँ आज 10 रुपियाँ सस्तो भएछ क्या। अब बन्द गर्ने बेला भयो, जी खानु यस्तो समय पनि सकिन लाग्यो होला क्या। फेरि सस्तो भयो भनेर होइन, यो लास्ट पिस थियो त्यही भएर मात्रै खान लगाएको हो मैले। यो चाहिँ सेम दुनोट जस्तै छ क्या, दुनोट जस्तो, तर हाम्रो नेपालमा चाहिँ दुनोट चिनिया डुबाउँदैन नि त, यहाँ चाहिँ चिनिया डुबा रहेछ कि। मिठो गुलियो छ। को कोले खान्छ, जापानमा हुनेहरूले त खा होला पक्कै होइन।
नेपाल हुने थाहा छैन, थाहा छैन, गुल्लो हुँदो रहेछ। अब म चाहिँ मेरो चाहिँ सामान किन्ने सकिसक्यो। अब एक राउन्ड हानी भित्र किन्न पर्ने सामान किनेर अरू पनि के के पाउँछ त्यहाँ, अब नयाँ ठाउँमा के के पाउँछ भनेर खोज्न पऱ्यो। पछि आउँदाखेरि टक्क यो यहाँ छ है भनेर सम्झिनु पऱ्यो नि त भनेर खोजिएको। समय मात्रै भयो, रात परिसक्यो। अब गएर आनन्दले भात सात पकाउने हो, खाने हो, सुत्ने, फेरि भोलि उठ्नु हो। त्योभन्दा बाहेक कामै छैन अहिले। यस्तो छ जापानको जिन्दगी होइन। अनि नेपालबाट हेरेर अलि नरमाइलो लाग्छ होला, ओहो बाटो बाटोमा खाछ भनेर। राम्रो राम्रो ठाउँको फोटो मात्रै हालेको भए ओहो यो त दिनदिनै घुम्छ भन्थ्यो होला। यस्तै छ गाउँमा। यो गाउँको ठाउँमा चाहिँ अलि सहरतिर आउनु अलिक गाह्रो भयो क्या। अरू त चिल छ, आनन्द गयो नेपालमा सुते जस्तो होइन। जिन्दगी चिल भने जस्तो क्या। अब म तेल हाल्न जान्छ। म खाएर सकेँ, अब म रेडी। अब म ठिक परेँ, अब चाहिँ म ठिक परेँ है। अब म जानुपर्छ, अब म फेरि जहाँबाट आएको ती जानुपर्छ। अब म यहाँ अब petrol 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 भन्यो भने छु अघिदेखि। अब त्यहाँ मिल्यो भने त्यहाँ हाल्छु होला। अब पैसा चाहिँ लाग्छ, फ्रीमा हुँदैन पेट्रोल चाहिँ। ऐ मेरो साउन्ड, यो साउन्ड गजब आइरहेछ नि क्या। यो माइकले यो भित्र पुग्दैन रहेछ माइक, अनि यहाँबाट हावाले सर्र सर्र हान्दो रहेछ क्या। अनि त्यो भएर साउन्ड खासै गजब आएको जस्तो लागेन मलाई। यहाँको मेन कुरो त्यो साउन्डको त्यो माइक्रोको के माइक्रोफोन के भन्छ, माइकको चाहिँ त्यो मेरो ऊ हुन्छ नि त, त्यो भित्रको रबर के भन्छ, त्यो आवाज चाहिँ राम्रो क्लियर आउने भने त्यो नै हराएछ क्या अघि, त्यस्तो लागेको छैन यार। अब यहाँ भुइँमा सामान पनि छ अहिले। अब अलि अलि राम्रो तालले हिँड्नु पर्ने, किनकि यो बगिरहेको छ क्या सामानै। यसलाई म खुट्टाले मिची मिची हिँड्छु क्या। अब म यहाँ ए अलि आफू नै भएछ नि त म त यार, यो खुट्टाले मिचेको ह्यान्डलै घुमाउनु नमिल्दो रहेछ यार। ओहो आफू नै भएछ ल। अझै रात परिसकेको छ है, मेरो अनुहार देखाएको चाहिँ छैन, राम्रो नभए पनि अनुहार चाहिँ हेर्नु होला है त। भगवान्ले जन्म यस्तो दियो अनुहार होइन। ए यस्तो यस्तो नहुने रहेछ नि त यार। अब म यहाँबाट निक्लिनु पर्ने हुन्छ, गाडी आइसक्यो अहिले फेरि। ए अलिकति आफू नै भएछ क्या यो। मैले त अघिको त्यो बार के बार जस्तो के किनेको थिएँ नि त, त्यसलाई यहाँ राखेको, तर ह्यान्डलै नघुम्दो रहेछ यार। होट अलिक डेन्जर भयो, त्यो ह्यान्डलै घुम्दैन रहेछ। अब पुलिस आएको छ क्या पछाडि, पुलिस आयो फेरि, पुलिस हो र होइन होला, पुलिस होइन हो सब होइन। अब यो यत्तिकै जान्छु म, किनकि बाटो त्यस्तो घुमाउरो छैन, घुमाउन पर्नेवाला छैन, त्यही भएर म यत्तिकै जानेवाला छु। कम्मर दुख्छ के गर्नु हो, के भयो कम्मर दुख्छ।
अब कामै नगर्दा नि कम्मर दुख्छ, सुते नि कम्मर दुख्छ, उठे नि कम्मर दुख्छ, बसिरह्यो नि कम्मर दुख्छ। के भयो यो पहिला एउटा पशुपति शर्माको एउटा गीत थियो नि, त्यस्तै त्यस्तै हुन्छ क्या, त्यस्तै भइरहेछ। उठे पनि कम्मर दुख्छ, बसे नि कम्मर दुख्छ भनेर जस्तो भइरहेछ। जे गरे नि खानलाई के गाह्रो हो कि के समथिङ त्यस्तै भन्थ्यो। अहिले त्यस्तै जिन्दगी भइरहेछ क्या। अब अहिले काम छैन, दिनभरि सुत्ने भन्दा पनि अब यताउता गयो आयो तै पनि कम्मर दुख्छ। पहिला कामै गर्दा नि कम्मरै दुख्ने, अनि सधैँ कम्मरै दुख्ने, अनि गाह्रो छैन जिन्दगी यार, यति लामो छ जिन्दगी। ओ ड्याम्मै बाटो काटिदियो अब। ओहो जाडो, ओहो म त यो टी सर्टमा लगाएर हिँड्ने बानी छ क्या यो झन्। मलाई यो धेरै यो बाक्लो लुगा चाहिँ मन पर्दैन, त्यही भएर म यो जाडो भयो भने खप्छु भनेर यो टी सर्ट लगाएर हिँड्छु। ओहो जाडो भयो, रात पऱ्यो नि त, अघि चाहिँ म घाम थियो, अब घाम थियो अघि आउँदा, अब रात पऱ्यो, गाह्रो पर्ने भयो नि त। मलाई पछाडिबाट हान्यो भने हेर्नु है कसले हान्छ, त्यसो नम्बर टिपेर राखौँ, पुलिसलाई दिनुपर्छ क्या। जामको जाम, जामको जाम छ यार। यो जापानमा यो नियम भन्छ, नियमको ए के हो, काम हो क्या हो, कामको लागि खुलिया छ क्या हो। जता हेर काम, कामको काम, कामको काम छ जस्तो क्या। जाडो भयो मैलो। 160, अहिले पेट्रोलको मूल्य 160 पुगेको थियो, अहिले घटेछ नि। अस्ति त 190 पुगेको थियो एकचोटि हाल्दा, मैले यादै गरिनँ क्या। अनि पेट्रोलको मूल्य बढेको छ नि अहिले भन्छ अनि नेपालीहरूले भने सुने पेट्रोल, मैले त यादै गरेन, हाल्छु मात्रै म त। अनि पछि यसो हो नि, हो र होइन होला भनेको, पछि यसो गरी हेर्दाखेरि त नभन्दै हो रहेछ। पेट्रोलको मूल्य त बढेछ। त्यो बेला ए आन्दोलन के के थियो नि त, नेपालमा नि बढ्यो के अरे, अनि अब घटेछ अहिले। अब नेपालमा त खै घट्छ कि बढेछ थाहा छैन। फेरि नेपाल त फेरि बढेपछि बढ्या बढ्यो, घट्नलाई गाह्रो छ क्या नेपालमा। त्यो पो छ सिस्टमै त्यही भएर त अलिक गाह्रो भयो। बढेपछि बढिहाल्ने, घटेपछि घट्दैन भन्ने त्यो सिस्टम भएर त अलिक गाह्रो पऱ्यो क्या। अब बजारमा जे छ त्यही गरे हुन्छ नि। अब पेट्रोलको मूल्य फेरि घटबढ हुन्छ, उतैबाट घटबढ हुने हो नि त, नेपालमा छैन नि त पेट्रोलको। तैपनि अब नेपालमा आन्दोलन गर्थ्यो यार, नेपालमा आन्दोलन गरेर के हुने हो र? न पेट्रोल खाने छ नेपालमा, न के छ होइन र, विदेशमा पो हो त, जे गर्नु छ गर्ने। नेपालमा आन्दोलन गरेर हुन्छ र छोडियो। जाडो जाडो भयो, जाडो भयो। अलिकति यहाँभित्र छिर्नु पऱ्यो क्या। ओहो ओहो, बाइकै मोडिँदैन यार, के भयो? यो क्यामेरा चाहिँ अगाडि राख्नु पऱ्यो क्या, अलिक गाह्रो भयो म। अब यहाँ अगाडि राख्नु पऱ्यो, पछाडि अलिक मिल्दैन रहेछ। अब चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सुगु, म चाहिँ छिटो घर नगइकन नहुने भयो क्या, चार्जै सकिन लागिसकेछ यार मोबाइलमा। त्यो भएर म चाहिँ अब घर गइहालेँ। म यहाँ यो क्यामेराहरूमा क्यामेरा मात्रै यता चेन्ज गरेर आएको यार, क्यामेरा हल्लिएछ यार, क्यामेरा हल्लिँदो रहेछ भन्ने थाहा भयो मलाई। है क्यामेरा हल्लिँदो रहेछ। रात पऱ्यो है, रात परिसक्यो। के अरे नेपालमा के साह्रो पास बस्ने बेला भयो भन्ने त्यस्तै भइसक्यो। अब घरको दैलो लाउनु हुँदैन है राति भन्थ्यो, अब के गर्ने अब यहाँ आफू यता छ, यता त दैलो लाउनै पर्छ फेरि, दैलो नलाए त चोर पस्छ यहाँ त। गाह्रो छ गाह्रो।
यहाँ तेल हाल्न पर्यो कि भन्ने सोचेको, तेल सकिन लाग्छ, अब भोलि पर्सि हाल्नु पर्ला। अब म आज घरै जान्छु कि, अब बिस्तारै गएर नपुग्नेवाला छ क्या, अब अलिक स्पिडमै जानुपर्ने भयो। अब फेरि पुलिसले दियो भने समो छ यहाँ, त्यो प्रब्लम छ यहाँ। अब जापानमा चाहिँ त्यो छ होइन। अब म यता गाउँमा छु अहिले, अब के गर्छ भने थाहा नै छैन। अब के खाना समाइदिने भयो कि झ्याप्पै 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 भने जस्तो होइन। रात परेपछि यो झिलिमिली बत्ती चाहिँ आनन्द हुन्छ, बत्ती झिलिमिली देख्दा चाहिँ होइन। गाडी आएको छैन टक्क देखिन्छ नि त। अब 30मा पुगाउन पर्ने मैले, अब ल बोलिदिइहालेँ क्या, पाइलो त बोलिदिइहाल्यो नि। 30मा पुगाउनु पर्ने, अहिले म 40 50 बेला त 60 पनि लाग्छ माग्छ यार यतातिर त। त्यो ऊ भयो क्या, अब त्यो गाउँतिर छ नि त यता त्यही भएर यतातिर काम छ क्या, काम हेर्दै हिँड्न परेको छ क्या यता। काम पायो भने चाहिँ टक्क पुग्ने हो क्या, मलाई भन्दा नि अरूहरूलाई टक्क ल काम छ यहाँ भनिदिनु पर्छ भनेको। अनि त्यस्तो खाले गर्छु। म त त्यो पुलको बाटोमा आइपुगेँ, जाडो भयो, जाडो भयो। म यो बाइक भन्दा बढी त म आफै कामेको छु नि। ज्याकेट नलगाएर हिँड्नु नहुने, अब ज्याकेटै फोहोर भएर म यत्तिकै हिँडिहालेँ। फेरि खासै लाउन मन लाग्दैन, हावाले हिँड्नु भनेको अहिले चाहिँ अलिक धेरै हावा भयो क्या, बेलुन भएर त भयो। जाडो भयो। घरमा गएर एक दुई आएको नचलेको चाहिँ सुक्खा होला, अरू छैन बाहिर। पछाडि गाडी आइरहेको छ, अब त्यो नि हेर्नु परेको छ यहाँ। अब हान्देला भन्ने पिर पेट्रोल हाल्न पर्ने हो, कति हाल्ने हो भन्ने भयो। पेट्रोल एक लाइन रहेछ, एक लाइनले धान्छ होला एक दुई दिन त। बाइकै अब यहाँ अलि भ्याउँछ। यो एक लाइनले चाहिँ अब अहिले म यहाँ म बस्ने ठाउँबाट त्यो मेन सहर गएर आउँदाखेरि एक लाइन तेल सकिन लाग्यो, भनेपछि यति टाढा रहेछ है भन्ने चाहिँ बुझ्नु पऱ्यो। ओ जाडो भयो, 165 छ यहाँ, अहिले 160 छ। के हो यहाँ ठाउँ ठाउँ तेलको फरक नि फरक पो हुँदो रहेछ। तर अगाडि त डेन्जर गाडी आयो यार। आम्मामा के हो त्यो नेपालको त्यो लामो खुट्टा मान्छे जस्तै रहेछ गाडी हो अगाडि त, मासु टाउको मात्रै कि गाडी। तेलको मूल्य अघि 160 थियो उतापट्टि, अहिले यहाँ 165 छ। के हो? रेल पनि आयो टक्क लाएर उताबाट। ओहो, रेल त फेरि त्यो गाउँ भएर यस्तो पुरानो छ है, घचघचे त्यो पुरानो घचघचे रेल के के भन्थ्यो नि, त्यो पुरानो होला क्या, त्यो ऊ हाल्ने होला, कोइला हाल्ने होला, त्यस्तै छ, तर बिजुलीवाला हो, तर त्यस्तै क्या, घट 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 गर्छ आउँदाखेरि। ए त्यहाँ सस्तो तेलको मूल्य यहाँ त 65 नै रहेछ, 165 एक लिटरको है। म भोलि पर्सि भोलितिर हालौँ ल। अब अहिले त्यस्तो सकिने पनि लाग्छ यहाँ, सकिन लाग्यो भन्यो भने नि अलिकति पुग्छ क्या, पुग्दै नपुग्ने होइन। जाडो भयो। म मेन रोडबाटै जान्छु। हिजो त्यहाँ गल्लीबाट गएको यार, कहाँ कहाँ पुगेँ कहाँ कहाँ, खालि बाटो छल्लिन्छु म त यी। ल अब म यति छ क्या आइपुग्नलाई, यति बाटो छ। अब म सिधा गएपछि त पुगिगयो। अथवा यो ठुलो गाडीको पछि लागेर हिँड्न नि डरै लाग्छ यार मलाई। ठुलो गाडी पछि लागेर अनि ठुलो गाडी पछाडि आयो भने त सातै जान्छ कि। अस्ति त नेपालको घटना त याद छ नि, अगाडि ठुलो पछाडि ठुलो, बिचमा बाइक झ्याप्प रोटी बनाइदियो क्या, त्यो सम्झिन्छु क्या म त। अब यो बाइक यो स्कुटी चलाउँदा होस् अथवा त्यो गाडी चलाउँदा होस् त्यस्तै सम्झिन्छु। अनि त्यो बिचमा ठुलो गाडी आयो भने त म त बाहिर गइदिइहाल्छु क्या, सातो आउँछ। अनि अब त्यस्तै डर लागिहाल्यो। पहिला एकचोटि प्लेन खसेर, नेपालमा प्लेन खस्या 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 गरेर त्यो जापानतिर हिँड्दाखेरि माथि आकाशमा हेर्ने भएको क्या, ल खस्यो यता नि जस्तो त्यस्तो बानी बनाइदियो। नेपालमा त न उड्नलाई राम्रो न कुद्नलाई राम्रो। धन्न आजभोलि केही त्यस्तो नराम्रो आएको छैन, भगवान्ले हेरेको छ। होस् आजभोलि चाहिँ मान्छे नि नयाँ नेताहरू नि नयाँ नयाँ पठाइदिए होइन, केही हुन्छ कि भनेर उसले निकास पाउला कि, विकास भए विकास हुन्छ भन्थे, त्यस्तै हो। अगाडि त क्या ठुलो, ओ अगाडि त कसको हात जत्रो यार, यत्रो ठुलो हात लाइट मारिरहेको थियो। ओ सुगै रे, त्यो हातको चिन्ह पो रहेछ त्यहाँ। हो बिस्तारै हिँड भने होला कि त्यसले, टक्कै घरमा आयो त्यसले। नजिकबाट त हातको चिन्ह नहुने, टाढाबाट हेर्दा हातको चिन्ह छ त के डिजाइन हो? मेरो मात्र आँखा त्यस्तो हो क्या यार। म त घरमा आउँदा रातै परिगयो, अब घरमा आउँदा रातै परिगयो। अब गएर खानासाना बनाउनु पऱ्यो, आफू त एक्लै छु, खाना बनाएछ साथीले भनिदिनु भएको छैन। पछाडि यत्रो गाडी आएर सातो उठ्यो, सातो उठ्ने नि। अब यो यिनीहरू चाहिँ यो राति राति यो सानो पनि ठुल्ठुलो गाडी चाहिँ प्रायः राति नै हिँड्छ क्या यिनीहरू। यो खासै अनि रातिमा बिजी हुँदैन नि ठाउँहरू, त्यही भएर हो कि के हो, राति राति हिँड्दो रहेछ यतातिर। अब म चाहिँ अब कतै नआइपुग्नु लाग्यो, अब मेरो घर पनि आइपुग्नु लाग्यो। टाढो भयो, अगाडि केही देखाएको छैन होला, गाडी मात्रै देखाएको छ है। अब म चाहिँ यहाँबाट लेफ्ट, यो जापानिज भाषा यो गाडी बिजी भन्दा भन्दा यो लेफ्ट राइट पनि बिर्सक्यो, दायाँ बायाँ पनि बिर्सक्यो, सबै बिर्सक्यो। त्यो पो तनाव छ त यहाँ। ल टक्क लगाएर अब यहाँबाट लेफ्ट लाग्न पर्छ म। लेफ्ट लागेर टक्क अब घरमा पुगिन्छ, आनन्दले सुतिन्छ। पहिला त भात खाइन्छ आज, आफ्नै करैसा बारीमा फलेको फर्सीका मुन्टा भने जस्तो क्या, आफ्नै घरमा भात खान पर्छ अब भने जस्तो भइरहेछ। भात खान नि नौलो हुन्छ घरमा यार। 4 वर्ष अब सँगै सँगै बस्यो मान्छे अरू अरू साथीहरूसँग, अहिले अनि एक्लै छु रुममा, गाह्रो छ नि। मेरो स्कुटी तातेर चाहिँ फेरि यस्तो गनाउँछ। अब ब्याट्री सकिन लाग्यो, यो जुन भिडियो गरिरहेको यो मोबाइलमै ब्याट्री सकिन लाग्यो मेरो। अब म छिटोभन्दा छिटो घर जान पर्ने हुन्छ। तर आएको छैन नि। ल राम्री त तिमी राम्री हो, यो गीत पनि एउटा आउँदैन आफूलाई। यतातिर पुलिस स्टेसन छ क्या हाम्रो यताभित्र, तर अलिक बिस्तारै नै पर्यो अब। जाडो भयो, जाडो भएर बोल्नै नसक्ने भयो म त यार। यहाँबाट चाहिँ म फेरि लेफ्ट लिनेछु। ल, म बिहान गएको ठाउँ आइपुग्ला है। जाडो भयो, जाडो भयो। चाहिँ म टक्क लाएर आफ्नो वासस्थानमा आइपुगेँ। ओ झन्डै तल गएँ यार म त। है तेरिका, यता आइपुग्दैन, उता अर्को बाटो गइदिएँ म त। टक्क लाएर अब आफ्नो घर आइपुग्यो। बाबा कम्मरै दुख्यो यार मलाई त। है ल, म सामानहरू निकाल्छु।
आजको सपिङ पनि सकियो मेरो चाहिँ। अब अर्को दिनको भिडियो आउने छ। अब मजा सजा खोल्नु पर्यो, सामान त अब लगाउनु पर्यो है। अब आजको लागि भिडियो यति नै। सामान मैले यहाँ राखेँ, अब यो सामानलाई यताउता तब लगाउनु पर्यो भन्दै आजको भिडियो यहाँसम्म हेर्नुहुने सम्पूर्णलाई धन्यवाद। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। Bye bye.